नमस्ते, यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। जेपिटी च्याट सम्बन्धी तपाईहरुलाई थाहा पाइसक्नु भएको छ होला। जेपिटी च्याटमा चाहिँ तपाईहरुले अडियोमा कुनै पनि शब्दलाई अडियोमा तपाईहरुले इन्फर्मेसन पाउन सक्नुहुन्छ र एआईबाट चाहिँ विभिन्न भिडियोहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। र एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, जसले चाहिँ कृत्रिम इन्टेलिजेन्स, यो भन्दा पनि एकदम राम्रो एप्लिकेसन जुन चाहिँ आइरहेछ, जसमा चाहिँ तपाईहरुले पढ्न चाहनुहुन्छ भने पढ्नको लागि चाहिँ एकदम सजिलो छ। जुन चाहिँ म तपाईहरुलाई प्ले स्टोरबाट कसरी क्रिएट गर्ने भनेर चाहिँ म तपाईहरुलाई जानकारी गराउँछु है त। यसको लागि चाहिँ तपाईहरु प्ले स्टोरमा क्लिक गर्नुहोस् र सर्च बारमा क्लिक गर्नुहोस् र सर्च गर्नुहोस् दिपसिक भन्ने एउटा एप्लिकेसन छ। दिप आइसकेको छ। दिपसिक भनेर चाहिँ यो हो, यही हो, यो एप्स हो जसको लोगो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, माछा जस्तो उडिरहेछ हैन। जुन चाहिँ एकदम रेटिङ पनि राम्रै छ, 10 मिलियनले डाउनलोड गरिसकेको छ। जुन चाहिँ तपाईहरुले यो एप चाहिँ तपाईहरुले डाउनलोड गर्नुहुन्छ भने इन्स्टल गरिसकेपछि कसरी क्रिएट गर्ने भन्ने सम्बन्धमा म तपाईहरुलाई पूर्ण रूपमा जानकारी गराउनेछु। यसमा चाहिँ तपाईहरुले कुनै पनि ल्याङ्ग्वेजमा सर्च गर्न सक्नुहुन्छ, कुनै पनि पढ्नको लागि कुनै पनि विषय शब्द तपाईहरुले सर्च गर्न सक्नुहुन्छ र पूर्ण रूपमा इन्फर्मेसन तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। जस्तै म इन्स्टल गरेँ ल, यसलाई म ओपन गर्छु है त। ओपन गरिसकेपछि तपाईहरुले एग्री लेखाएको छ, जसमा चाहिँ क्लिक गर्नुहोस् र तपाईहरुले इमेल एड्रेस, पासवर्ड तपाईहरुले अहिले नयाँ क्रिएट बनाउन सक्नुहुन्छ, नत्र तपाईको पुरानो आइडीहरू छ भने साइनिङ तल गुगलमा क्लिक गर्नुहोस्, एग्री गर्नुहोस् र यसमा तपाईहरुले तपाईको पुरानो जिमेल आइडीहरूमा चाहिँ क्रिएट गर्नुहोस्। जस्तै मेरो मान शान्ति राईमा चाहिँ क्रिएट गर्छु, क्लिक गरेँ, त्यसपछि क्रिएट भइसक्यो। यो अब एकदम चालु भइसक्यो, जसमा चाहिँ म तपाईहरुलाई सर्च गरेर देखाउँछु है त। नेपालको इतिहास यति मात्र सर्च गरौँ है त। जुन जुन ल्याङ्ग्वेज तपाईहरुले सर्च गर्नुहुन्छ त्यही ल्याङ्ग्वेजमा तपाईहरुले इन्फर्मेसन मजाले प्राप्त गर्नु सक्नुहुनेछ। पढ्नको लागि एकदम इजी, एकदम सजिलो छ। म नेपालीमा टाइपिङ गरेँ र सर्च गरेँ है त, नेपालको इतिहास। लु हेर्नुहोस् कति पढ्नुहुन्छ नेपालको इतिहास। जुन चाहिँ तपाईहरुले इन्फर्मेसन, जुन विषय चाहिँ तपाईहरुले इन्फर्मेसन लिन चाहनुहुन्छ त्यो चाहिँ तपाईहरुले सर्च गर्नुहोस् र यहाँ चाहिँ मजाले यसरी सबै इन्फर्मेसन यसरी दिन्छ है त। तपाईहरुले पढ्नको लागि चाहिँ एकदम सजिलो रहेछ। यो चाहिँ तपाईहरुले अफलाइन होइन, तर यो चाहिँ नेट चाहिन्छ। नेट भएपछि त तपाईहरुले फुल्ली रूपमा यसरी सर्च गरेर जुनै पनि जे पनि यहाँ तपाईहरुले सर्च गर्न सक्नुहुन्छ। आफ्नै बारेमा पनि सर्च गर्नुहुन्छ, जस्तै शान्तिमान राई कस्तो व्यक्ति हो भनेर सर्च पनि गर्न सक्नुहुन्छ। तपाईहरुले यसरी मजाले पढ्न सक्नुहुन्छ। जस्तै यहाँ इङ्ग्लिसमा टाइपिङ गरौँ अब, Who is Donald Trump, Donald TRAMP, Donald Trump हैन, यसमा सर्च गरौँ है त। ल हेर्नुहोस्, तपाईहरुले इङ्ग्लिसमा केही कुराहरू इन्फर्मेसन लिन चाहनुहुन्छ भने यसको बारेमा प्रष्ट यसरी हेर्नु त। म यसरी एकदम तपाईहरुले ल्याङ्ग्वेज विभिन्न आफ्नै ल्याङ्ग्वेज आफूले जानेको ल्याङ्ग्वेजमा केही कुराहरू तपाईहरुले सर्च गर्नुहुन्छ भने, केही पढ्न चाहनुहुन्छ भने यसरी हर्र आउँछ, हेर्नुहोस् है त। Who is Donald Trump, Donald Trump को हो भनेर मैले सर्च गरेको थिएँ। हेर्नुहोस् त, डोनाल्ड ट्रम्पको बारेमा इङ्ग्लिसमा हरर तपाईँले पढ्न सक्नुहुनेछ। यसमा सर्च बारमा तपाईँहरूले जे पनि तपाईँहरूले सर्च गर्नुहुन्छ, हेर्नुहोस् है त। हिजबुल्ला भन्नुहोस् भनेर यो सर्च गरेँ है त। तपाईँले जे इच्छा लाग्छ, के सम्बन्धी तपाईँहरूले सर्च गर्नुहुन्छ, के सम्बन्धी चाहिँ तपाईँहरूले पढ्न चाहनुहुन्छ, त्यो शब्द चाहिँ तपाईँहरूले यहाँ सर्च गर्नुहोस्। मजाले तपाईँहरूले पढ्नको लागि चाहिँ एकदम सजिलो छ है त। सर्च गरेँ त, लु हेर्नुहोस्, मैले सर्च गरेको थिएँ हिजबुल्लाको बारेमा भन्नुहोस् भनेर सर्च गरेको थिएँ। हेर्नुहोस्, हिजबुल्ला चाहिँ के रहेछ भन्ने बारेमा चाहिँ तपाईँहरूले मजाले पढ्न सक्नुहुनेछ। यसलाई डाउनलोड गर्नको लागि प्ले स्टोरमा दिपसिक भन्ने एउटा एप्लिकेसन छ, जुन चाहिँ प्ले स्टोरमा फ्री एप्लिकेसन हो, जसलाई चाहिँ तपाईँहरूले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तमा जाँदा जाँदै तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु है त। Thank you, नमस्ते।